Welcome back to my another video. आज चाहिँ म फेरि भ्लग सुरु गरिरहेको छु। रातिको 1 बजेर 15 मिनटहरू भइसकिसक्यो होइन। म चाहिँ अघि 12 बजीतिर आइपुगेको ड्युटीबाट। अन्त लामा सिँढीबाट हेर्दो रहेछ मान्छेले। अन्त 12 बजीहरूतिर आइपुगेर चाहिँ खानासाना खाएर चाहिँ एकदम म खतरा कुरा गर्दैछु होइन, खतरा काम गर्दैछु अहिले। त्यो थाकेको साकेको एकदम हरायो भने नि, जोस जोस भन्दाखेरि पनि के भन्नु, परिस्थिति बाध्यता, म खतरा वर्ड लगाइदिएको होइन। यो चाहिँ अस्ति एकदम एक महिना डेढ महिना अगाडिको प्लान थियो होइन। तर अब भ्याउँदैन नि त, कहिलेकाहीँ भात यस्तो नर्मल भात पकाएर खानु त अल्छी हुन्छ, थाकेको बेलामा पाकेको केरा भनेको जस्तो त्यो कहिले यस्तो गरिरहनु होइन। तर आज चाहिँ मैले एकदम थाकेको साकेको एकदम मारागोली भनेर चाहिँ मैले सुरु गर्दैछु होइन काम। आधी सक्नु आँटिसकेँ कि, तर पनि अब ओहो मैले भ्लग नबनाएको धेरै भइसकिसक्यो होइन। कतिजनाले मलाई मिस गर्दै, कतिजनाले मलाई मिस गर्दै होला भनेर चाहिँ नि बनाइदिएको तपाईँहरूको लागि होइन।
ओके।
तिम्रो लागि, तिम्रो लागि। त्यसो भन्नु न यहाँ जिस्केको कि किन बनाएको भन्दाखेरि चाहिँ जस्ट फर अ मेमोरिज होइन। यो चाहिँ किन भन्दाखेरि चाहिँ एउटा गुड ए सरी एउटा ब्याड न्युज छ होइन। ब्याड न्युज भन्दा पनि स्याड न्युज कि मेरो साथी, मेरो पार्टनर, बहिनी, रुममेट होइन, ऊ चाहिँ अब कम्पनी छोडेर जाँदैछ हो, कम्पनी छोडेर जाँदैछ हो। यो काइन्ड अफ फेयरवेल पार्टी त भन्नु भएन होला, त्यस्तै खालको मैले सोचेको थिएँ। अब पसिना पुछ्थेँ ल लुगाले नै।
ओके।
अन्त यसो भयो, अस्ति नै हाम्रो चाहिँ प्लान थियो यो कुछ एकदम बनाएर खाने होइन। अन्त एकछिन त प्लान थियो होइन, पसिना हेर्नु नि यहाँनिर। अस्तिदेखिकै प्लान थियो हो यस्तो बनाएर खानुपर्छ भनेर चाहिँ, तर प्लान सक्सेसफुल भएको थिएन। अनि उसले बहिनीले भनेको थियो जुली यसलाई सरी लिली जाने बेलामा, लिली पनि भ्याकेन्सी जाँदैछ नि त अब फिलिपिन। अन्त उसले भनेको थियो लिली जानु अगाडि चाहिँ खुवाउँ ल भनेको थियो। अन्त मैले ल भने। त्यहाँदेखिको ठिकै बहिनीको पनि त्यस्तो भयो होइन। अन्त जुलीले पनि खुवाउँ न अस्तिदेखिको मलाई कस्तो खानु मन लागेको छ, टिकटकमा देखेको थिएँ, कहिले बनाउँछस् यस्तो त्यस्तो, ल बनाउँछु एक दिन, अब म चाहिँ साइत हेर्नुपर्छ भन्दै थिएँ मन मनमा चाहिँ। अब कहाँ थाकेको बेलामा अघि भनेको जस्तो नि, थाकेको बेलामा पाकेको केरा भन्छ नि, यहाँ कहाँ गलेको बेलामा बनाउनु होइन। फोन पनि पक्रिने हालतमा छुइनँ, यहाँनिर आएको चाहिँ गलेर हो। अन्त यसरी मुख पनि पुछिदिन्छु म त लुगाले नै। अन्त त्यहाँदेखिको चाहिँ अब बहिनी पनि जाँदैछ, लिली पनि त्यहाँदेखिको चाहिँ मैले के सोचेँ भने लु बनाउँछु अब म। फेरि मेरो त्यो जो स्टोरको साथी छ होइन, सिफ्टमेट, अनि उसले पनि फेरि देखिहालेछ टिकटकमा, यो होला म टिकटक ब्यान गरिदिन्छु होला। अन्त यस्तो बनाउनु आउँछ भने अन्त मेरो पनि मुख छिटो अब आउँछ भनेदेखि ल मलाई पनि बनाएर दे ल, बनाइदिएन भने ल बनाएको बेलामा दिन्छु भनेको थिएँ होइन। अनि त्यसले नै माग्दैछ। त्यहाँदेखिको चाहिँ अन्त यहाँको सबसेभन्दा ठुली हाम्रो जेठी दिदीले चाहिँ मार्छ होला मलाई, उसले नि मलाई चाहिँ चिकनको बनाएर खुवाउनुपर्छ तैँले यस्तो भने ल ल ल ल भन्दै त्यहाँ रामदानकै अगाडि भनेको थियो ल। अन्त आज चाहिँ म बनाउनु गइरहेको छु। अन्त लु किन होइन, why not vlog किन नबनाउनु होइन, यस्तो एउटा कन्टेन्ट हुँदैछ त्यहाँनिर भनेपछि त बनाउनु पऱ्यो नि त। अन्त लु let's make भनेर चाहिँ मैले चाहिँ बनाउँदैछु। त्यो चाहिँ के हो भन्दा म तपाईँहरूलाई देखाउँछु ल। मैले आधा उधी चाहिँ सकिसकेको छु। म त प्रो भइसकेको छु त अन्त यस्तो बनाउनु पनि, म त यस्तो घरमा त कहिल्यै बनाएको थिइनँ होइन यस्तोहरू त, मासु झऱ्यो क्या। अन्त यहाँनिर त आएर त म त एकदम प्रो भइसकिसकेँ होइन, भइसकेको छु। हेर्नु ल म देखाउँछु ल के पर्दैछ। यहाँ चिकनको किमा बनाउँदै थिएँ होइन, चिकन मोमो बनाउनुलाई यहाँनिर धुँदै होइन। यहाँ कति कसरी केजी रहेछ म देखाउँछु ल। 58 भएछ, 3 रुपियाँ बढी गएछ झन्, 55मा किन्दै थियो। यस्तो छ। यो चाहिँ मैला एकदम इग्नोर गरिदिनुहोस्, मैला छ होइन, यस्तै हो, के गर्नु। किमा बनाउँदैछु। हालत खराब हेर्नु, पसिना आएको। के गर्नु साथीहरू, जिन्दगीले त्यस्तै गर्नु लाग्छ पसिना आएको आएको गर्छ मलाई फेरि हो। म त यस्तै हो, पसिना पुस्दै यस्तो ट्याक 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 गोसवाला जस्तो भयो लुगाहरू मैला होइन। अब चाहिँ त्यस्तै हो, नौलो सुनौलो खबरहरू केही छैन। भिडियो नबनाएको पनि धेरै भएको थियो, 10-15 दिन जस्तो। अस्ति लास्ट त्यो बिहाको भिडियो बनाएको मात्रै हो होइन। त्यहाँदेखि कहीँ गएको पनि छुइनँ, जाने उयो पनि मिलेको छैन हो। अन्त कहीँ गएको पनि छुइनँ। अब पछि अलिक म चाहिँ जान्छु, अलिक पछि चाहिँ म जान्छु होला कहीँतिर जाने मेरो प्लान थियो, तर प्लान क्यान्सल भयो। तर के साह्रो झऱ्यो कपालहरू झरेर हेर्नु नि हौ, म त कस्तो बोजू जस्तो भइसकिसक्यो। हाम्रो मिमीको यस्तै हुँदा कि त्यस्तै भइसकिसक्यो नि हौ। जान्छु अब अबको 2-3 हप्ता बादमा चाहिँ आडाङ काडाङ बहिनीको पनि छुट्टी हुन्छ, त्यता शुक्रबारै पछि होइन। भगवान् मेरो पनि शुक्रबारै पारिदियोस् बुढोले होइन। पार्दैन भने म त यही फुकुहरूले बजाइराखिदिन्छु नि गएर, पार्दैन भने म त यही फुकुहरूले बजाइराखिदिन्छु नि गएर।
Wow, very dangerous!
भनेन, त्यसो भनेको मात्रै मैले त्यसो गर्दिनँ नि। अन्त के अरे त्यतिले चाहिँ बनाउनु पऱ्यो। घुम्नु जानु कहाँ जानु आजभोलि त अब यो त्यो वरिपरि त गइसकिसक्यो, घुम्नु पनि कति जानु, त्यो पानी पौडी खेल्नु जानु पनि कति, अब जाने पो स्विमिङ गर्नु र त्यो जानु स्विमिङ गर्नु हो। त्यो जहिलेको तहिले लाटा जस्तो पानीमा डुब्दै आँखा नुनिलो पानीले आँखा पोलाउनु त के जानु र। अन्त अल्छी लाग्छ आजकल हो। एक महिनाहरू भइसक्यो म त नगएको साँच्ची नै लु,
होइन होला।
कहीँ गएको छुइनँ बाहिर हो। हिजो गएको थिएँ एकछिन यहाँ पर रस फाल्नु त्यो पार्क, त्यो पनि ड्युटीकै छेउमा, त्यो त त्यहीँ फुरुक्कै कुदेर 5 मिनटै पुगिहाल्नेमा, त्यो पनि ड्युटी गएको अरे, छिट्टो पुगेछु। अन्त 15-20 मिनट टाइम थियो तर एकछिन त्यो 5-10 मिनट बसेर आयौँ साथी र म। अन्त त्यहाँदेखि ड्युटी छुट्टी भइसकेर पनि बेलुका पनि एक राउन्ड मारिदिउँ ल अरे आज कि ल, अनि त्यसको स्कुटी छैन, अन्त ल मारिदिउँ लु एक राउन्ड। यहाँबाट ड्युटीबाट सट्टै यस्तो आएर यस्तो गएर आउँदा त ए सकिजाँदो रहेछ, यत्रो रहेछ यो हामी बसेको जग्गा, अन्त यत्रो त रहेछ। फिनिक्कै डुलेर आयौँ हो। अहिले पनि त ढिलो भयो आउँदा, 12हरू बजिसकेको थियो। त्यहाँदेखिको भात सात खाएँ हो। त्यहाँदेखि चाहिँ यो यस्तो यस्तो ड्याक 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 गर्नु थालेको। दुईजना, एकजना बिमारी भइगएछ फेरि मोमो बनाएको, अब खाँदैन होला त्यसले, हेरौँ न भोलि। उयो के भन्छ, के बिमार भएछ कि गयो हस्पिटल दुईजना त हो। अन्त म चाहिँ यहाँ ड्याङ्के ड्याङ यस्तो दिँदैछु एक्लै, बहिनीलाई एकछिन एक्लै भयो अब न फोनमा बोल्ने साथी छ न यहाँ बोल्ने साथी छ, म रिस उठेर चाहिँ केही देख्दिनँ हौ घरिघरि त।
ये क्या है?
अन्त बहिनीले जबरजस्ती यहाँ आउँ त एकछिन काम छ भनेर बिचमा झुक्काएर चाहिँ बोलाएर ल्याएर चाहिँ 5 मिनट जस्तो राखेँ, ऊ गयो। अब बिचरा हुनु पनि मर्निङ ड्युटी छ, मेरो पो छुट्टी त होइन। अन्त जुली पनि छुट्टी छ नि, साला जहाँ लाग्दैन हो। यस्तो फोनमा बोल्ने साथी भए पो ड्याक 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 मेसेज गर्दै यस्तो बात हलाएर आएर हेलो गर्दै बस्नु छैन। अन्त गीत सुन्यो यस्तो गऱ्यो। अन्त मैले ला यसो सोचेँ भ्लग बनाएको भए पनि हुन्थेछ बरु, यत्रो हेर त यहीँ यस्तो काम गरेँ मैले, हतार बनाएको त्यहाँदेखि चाहिँ भ्लग सुरु गरिदिएको मैले हो। अब यो किमा बनाउनु सक्नु आँटेँ, यतिले पुगेन रहेछ भने पनि ठिकै छ, पुग्यो भने पनि ठिकै छ हो, पुगेन भने त भात पकाएर खाइन्छ नि। अन्त किन त्यति खाँदा पनि अघाउँछ, हामी त यति खाने बानी छ, यति म त यति खान्छु त आजकल साँच्ची नै हो, 3 थाल भात खान्छु, 3 थाल भात खान्छु।
Wow, very dangerous!
Guys म त साँच्ची नै भन्दा पनि राइस कुकर किन्नुपर्छ, पैसा छैन त मलाई, सबैले जिपे गरिदेऊ न हौ
ओके।
भनेर जिस्केको है ल। त्यही हो, अरू त केही छैन, नयाँ कुरा केही छैन। त्यही हो, दुःखको खबर थियो बहिनी अब जाँदैछ भनेर होइन। तर कोही बात छैन, नजिक यहीँ हो, भेटिन्छ होइन। उसलाई रुम पनि थाहै छ, रुममा आउँछ होइन। मासु झऱ्यो, म चाहिँ अब मासु धुँदै टिप्दै धुँदै बनाउँछु ल। अन्त भेटिहाल्छु, झन् झन् मजा आउँछ। उसको छुट्टी हुन्छ अनि दुईजनाको सँगै छुट्टी हुन्छ, दुईजना घुम्नुपर्छ होइन। ड्याङ्के ड्याङ। त्यहाँदेखिको चाहिँ मलाई पनि कस्तो चिकन मोमो खानु मन लागेको। अस्ति यो सङ्गम दादा साला नाक ढोडे साला रिस उठ्छ, कस्तो सुँगुरको मोमोहरू देखाउँदै खाएको त्यो पापी। म त पछि आउँदाखेरि चाहिँ म साँच्चै नै मारिदिन्छु होला म त। कस्तो रहेछ हौ न, कस्तो देखाउँदै खाएको, म त साँच्चै थुक निल्दिएको म त। अहिले पनि सम्झेँ, अहिले पनि सम्झेर थुक निल्दैछु होइन। पापीहरू कस्तो, म त रिस उठ्छ हौ सम्झिँदा हौ। त्यहाँदेखि चाहिँ मोमो खानु हर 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 तिर्खा लागेको जस्तो भएको थियो होइन। अब थाकेको बेलामा पनि पाकेको केरा भनेको जस्तो कहाँ बनाउनु भ्याइँदैन, भ्याउँदैन नि त। आज चाहिँ भोलि चाहिँ मेरो छुट्टी छ। अस्ति साँच्ची भन्दा अस्तिको फ्राइडे पनि छुट्टी थियो। अन्त म त भ्लग सग बनाउनु पऱ्यो अलिकति भिडियो सिडियो, कहीँ गएन। रवि दादाले होलुमाले जानुपर्छ भनेर धोका दियो रवि दादाले पनि होइन। यो हप्ता चाहिँ एकदम खतरा स्पेसल बनाउनु पऱ्यो। यहाँ टक्कै चाउमिन पो भन्दैछु ला, मोमोसोमो बनाउँछु होइन, खान्छु, यिनीहरूलाई पनि दिन्छु, यो केटीहरूलाई पनि। गरम भयो के साह्रो बाउली जस्तो बाउलेको होला राति त भन्छ होला कि, बट I don't care, मलाई मतलब छैन ल तपाईँहरूले जेसुकै भने होइन। जो जसले मलाई नराम्रो भन्दैछ, नराम्रो सोच्दैछ होइन, मैले अहिले नै भनिदिएको, मलाई मतलब छैन। म होइन भिडियो के साह्रो पसिना आएको। यो भिडियो हेर्दा यो मन नपर्ने मान्छेले पनि यो भिडियो हेर्दैछ, मलाई थाहा छ नि। मन नपर्ने, मलाई एकदम मन नपर्ने, यो कहाँ गएको छ होइन, यो कोसँग छ होइन, यो कता कोसँग बोल्दैछ, यो कहाँ छ, एकदम चियो चासो गर्ने मान्छेले पनि हेर्दैछ, मलाई थाहा छ नि। अन्त ऊ हाँस्दैछ, अन्त ऊ हाँस्दैछ सुनेर मलाई मतलब छैन ल, तर नराम्रो भन्नुहोस्, मेरो खिल्ली उडाउनुहोस्, मेरो पछि पर्नुहोस्, मलाई मतलब छैन, मलाई फरक पर्नेवाला छुइनँ। कति बज्यो भन्दाखेरि it's almost कति बजी ल, 1:40 भइसकेको छ होइन। अब म प्याज काट्छु छिटो छिटो, प्याज काटेर चाहिँ म पनि सुत्छु। अब म अलिक थाकेको पनि छु, गलेर आएको। अन्त भोलि छुट्टी पनि अब हेरौँ बिहान कति बजी उठ्छु, उठेर चाहिँ म स्टार्ट गर्छु video. Bye, see you guys later. So hi guys, म चाहिँ उठिसकेको छु होइन। कति बज्यो भन्दाखेरि चाहिँ म 1:30, ला 1:30 हो कति हो, हो त, ए ला सरी 2:36 भएछ। म 2 बजीतिर उठेको होइन। उठेर मुखसुख धोएर खानासाना खाएँ हो। अलिक बिसन्चो छु म आज, अन्त आँखाहरू पनि कस्तो भइरहेको छ, घाँटीहरू पनि कस्तो भइरहेको छ, अलिक आज चाहिँ म अलिक बिसन्चो छु कि। अन्त चाहिँ गरम भयो होला एकछिन। अब चाहिँ म फेरि दोकान जानु आँटेको, यहाँ नि 50 रुपियाँ। दोकान जानु आँटेको। हिजो बहिनीले मैदाहरू ल्याउनु बिर्सेको थियो, त्यो ल्याउनु हो। गाइस, म चाहिँ फेरि पनि त्यहीँबाट सुरु गर्दैछु भिडियो। पसिना पुस्दै, यहाँ त पसिना पुसेकोले यस्तो भइसकिसक्यो हालत। के गर्दैछु भन्दाखेरि चाहिँ म चाहिँ अचार पिस्दैछु होइन। यता डल्लै उयो भएछ, खोर्सानी उछिटेछ, पोल्दैछ। अन्त स्ट्रगल is very real भन्नु जस्तो भयो, यति साह्रो छ अचार बनाउनु, मलाई यति तकलिफ भयो आज। पसिनाले चुरचुर हत्तु हात गलिसक्यो, ढाड दुखिसक्यो। हेर्नुहोस् म देखाउँछु, बिर्सेछु अघि देखाउनु त कि एकछिन पहिला हेर्नु ल। अचार चाहिँ यसरी पिस्दैछु अहिले, यस्तो ट्याङ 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 गर्दै होइन। यति चाहिँ पिसेको छु र पनि पिसिएन राम्ररी। अघि टमाटर उसिनेको थिएँ, यसमा डढी गएछ हो। यहाँ के गर्दा के गर्दा यस्तो छ है हालत मेरो अहिले। गाइज, मेरो अचार चाहिँ रेडी भइसकिसक्यो हो। यो चाहिँ भाँडाहरू धुनु छ, अब यसलाई म फ्रिजमा हाल्छु। अन्त यहाँ छ मेरो प्याज राति काटेको, यो चिकन, यसलाई मिक्स गर्नु छ, मिक्स गर्छु। हालत चाहिँ यस्तो भइसकेको छ। ऊ न खाजा ड्युटीबाट आएर खाजा खाँदैछ। अब चाहिँ म भाँडासाँडा धुन्छु, मिक्स गर्छु किमा, त्यहाँदेखि चाहिँ बनाउनु सुरु गर्छु। भाँडाकुँडाहरू रेडी गर्नुपर्ने छ, राइस कुकरमा बनाउनुपर्छ। राइस कुकरहरू यिनीहरूको सबैको माग्नुपर्ने छ, एउटा दुईवटा तिनवटा, यत्रो यत्रो छ हौ यो। म देखाउँछु ल हामी केमा बनाउँछु, म केमा बनाउँछु भनेर। आया यस्तोमा यत्रो छ यहाँनिर, 5वटा 6वटा अट्छ हो, तिनवटामा बनाउँछु, त्यहाँदेखिको हुन्छ कुरा। यहाँ मैले अदुवा पनि साबट मागेको बिर्सेछु ल्याउनु, के साह्रो पसिना आएको। सो गाइज, अब चाहिँ यहाँ मैले किमा मिक्स गर्नु आँटेको। Keema is ready.
You very first. This one?
यसरी बेल्छु।
No, okay.
No, okay. Don't press it. Oh. Like this.
No, it's good. You know what I put here?
Oil?
Yeah, oil, chicken, onion, Ginger, not garlic, ginger.
Garlic? Garlic no need.
No, ginger, then salt, then you know Ajino? That?
No. This one no cook man.
Okay. दिदीले बनाएको। Then you need to put this.
This one's good business actually.
No, see, like this you need to
I want to learn to cook also.
How are you feeling?
Hello. Very difficult to make, but I want to learn.
Hmm?
Very difficult to make, but I want to learn.
Yeah, उसले चाहिँ यहाँनिर सिक्दैछ, उसले मलाई बेल्नु सघाउँदैछ रोटी, म चाहिँ यहाँनिर बनाउँदैछु हो।
You're a good mentor. Maybe.
She is helping me.
Hello. Happy cooking. See?
Because of this.
Ay, di. Ba't Ba't pagod na pagod ka naman, girl?
Be, ano niluto mo? Magising ko lang. Yung mga ano, nakasabit-sabit?
Yes. Yes, nililinis ko siya. Tapos dumating yung mini ni Dai, 13 na case, inayos ko pa.
Be, anong oras pasok niya bukas, ma'am?
Maaga din kami.
7:30 ako. Dapat nasa office na ako 7:30.
Kami din. Halos baka sabay-sabay.
Nasa shop na kayo?
Hindi shop, sa godown kami.
O godown?
Magkakasama lang tayo dito.
Pati Six Beauty?
Oo, lahat kami magbibilang. Sa godown.
Ay, sabi niya kasi ko.
Kaya siguro maaga kayo kasi kayo ang magbabantay. Baka kayo ang magbabantay eh. You finish!
Wait.
Ito, ano ba? On WhatsApp?
No, no, no.
No, I cannot.
You have?
Be, kunin mo yung phone ko, be. Tanggalan mo na yung headset. Tapos ipatong mo yung phone ko dyan. Kawawa naman yung jowa ko. Nandiyan na sa tabi. Yan. Nahiya siya.
Na.
Hindi ko masyadong kita.
Eh, nagagawa kasi kami nitong momos. Akala niyo daw ako ikaw. Ikaw ko dyan. Kamukha kami, be? Wala, parang heart to. Shape, heart shape. Heart shape.
Wait ka, wait.
Kinis.
मेरो अर्को हेल्पर पनि आइपुगिसकेको छ, जुली।
I'll make, ano, what is this? Dough.
Yeah.
Circle, circle dough.
Circle circle
Circle, circle.
Circle circle. उसले त्यो डल्ला बनाइदिँदैछ कि डल्ला डल्ला, अन्त सर्कल सर्कल भन्दैछ। ऊ यहाँ हाम्रो पाक्दैछ, म चिया बनाउँदैछु।
Here's so many sauces.
Heart shape.
Sister,
'Cause I'm falling slowly, love with you.
No,
So जुलीले बनाएको न यतिको ल।
it's so too oily. I don't know how to make this.
It's too oily, no?
Sister, I like this one, oh, the circle.
Round one, I will teach you that one, okay?
Yeah, the round.
Let me okay. I will teach you. यो लिलीले बनाएको, लिलीले बनाएको।
Oh my God.
No, it's okay. You have to fold this. Fold.
Pero ka
Yo mobile ringing.
No.
It's not. No, like that, like this. Fold, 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 fold.
Love! Okay. Mag-sleep ka na!
Fold. Because today I put so much oil, no?
Love you.
Yeah, fold, fold everywhere. No, do like this. Do like this.
Show me, show me.
Like this.
I know, I know, I know.
You can put on the plate and you can make. I will teach you, okay?
Phone!
Uy!
No, it's okay. No, you perfect!
Yeah.
I will charge your phone, the
La!
sister.
Show me. So here. Okay.
Wow! Very perfect, girl.
Is there any space?
Go.
Yeah.
Uy, I will charge you or not? 24/7, I'm thinking about you.
Guys, लिलीले बनाएको ऊ चाहिँ बेल्नु नि पर्फेक्ट भयो, बनाउनु पनि। तिमी कहिले हुन्छौ डार्लिङ? तिमी कहिले सिक्छौ?
I don't know.
I'm telling that when you will learn
Later.
later. Okay. ऊ चाहिँ सिकिसकिसक्यो, दामी बनाउनु थाल्यो। उसले चाहिँ उसलाई सिकाउँदैछ। मेरो स्टुडेन्टहरू यहाँ क्लास हुँदैछ। यहाँ उसले चाहिँ अब सिकाउँदैछ है।
Oh.
Okay,
Oh. Because this one is the too little. Pero yung isa hindi ko kaya. Ang hirap. Yung isa na. Ang hirap niya gawin. I'm done.
You also make.
Yeah, I will make.
मेरो स्टुडेन्टहरू दुईजना चाहिँ आयो।
I know na.
अँ
Wow! It's nice.
Yeah. Wait, I'm vlogging.
Ay, sorry, sorry.
Wait.
It's okay though?
Yeah. Now show me. Oh, अन्त यतिको चाहिँ हुनु पऱ्यो नि, उसले बनाउनु सिकिसक्यो है।
Only the circle, not the 1 shell.
लु न। Yeah, you can make only circle also.
But yung sa shell, ang hirap.
Now how you feeling, Lily?
It's nice, but
It's difficult, no?
yeah, still difficult for me.
उसले चाहिँ के बनाउँदैछ? What you are making? What you are making?
We're making a chili garlic sauce for momo.
Okay, you, what you are doing?
I'm making dough.
उसले चाहिँ यहाँ डो बनाउन सिक्दैछ।
उसले चाहिँ यहाँनिर मोमोसँग खाने सस बनाएको अरे। म चाहिँ लु यति हड्डी पनि नछोडेकै ल सुप बनाइदिएको जेसुकै होस्। गाइस, अब चाहिँ हामी खानु आँटेको।
It's good. Yummy.
Julie,
Very tasty.
हामी चाहिँ तिनजना चाहिँ खाँदैछौँ। रिता सीता छैन, कता गयो? आयो रिता त छैन, बाउ फोन गर्दा पनि उता डुल्दैछ अरे अझै हुलुमालेमै हो।
तिम्रो चाहिँ मामा
अब हामी चाहिँ ड्याङ्की ड्याङ खाएको ल, नुहाउनुपर्छ। हेर्नु त हालत खराब भइसकिसक्यो। See you guys later. So guys, हामीले चाहिँ आम्मा कस्तो उडेको हौ। हामीले चाहिँ खाएर पनि सक्यो। अन्त एन्डमा चाहिँ म चाहिँ कुकुर जस्तो हड्डी खाँदैछु, कुकुर जस्तो हड्डी खाँदैछु। सुप बनाएको थिएँ कि खानै बिर्सेछु होइन, किनकि उयो गरेको थिएँ नि त, कोकहरूसँग खाएको नि त, बिर्सेछु सुप खानै। भए त सुप पनि नुन तित्तै भएछ, मासु मासु छानेर खाएको। पैसा परेको गाइज, खानुपर्छ। म त लास्टै लोभी छु कि। होइन, योपालि चिकनको दाम बढाएछ। हिजोसम्म मैले 55, अस्तिको पालि 55मा लिएको, हिजो दिन 58 बनाएछ। किन अहिले गएर किन दाम बढाएको भनेको नि, हामीले बेसी लग्यो भनेर। हामी पुरा किन्छ नि त चिकन मात्रै, मतलब बेसी चिकन मात्रै खान्छ नि त बेसी जस्तो। ल बढायो रहेछ नि दाम मरेकोहरूले। ल आफै क्यालकुलेट गर्नु त 55को कति हुन्थेछ, 30 रुपियाँ कति नि कति हुन्थ्यो, 160 रहेछ कति, 58 बनाएर रहेछ। बरु 60 रुपियाँ बनाउने है कि 2 रुपियाँ चाहिँ गइरहेको। एउटा साथीलाई पुऱ्याउनु जानुपर्ने छ मोमो यहाँ तल मुनि, त्यसले राइस कुकर दिन्छु भनेको छ नि त मलाई, किन्नु पर्दैन अरे हो। फकाएको नि मैले। अब कहाँ अन्त भोलि यत्रो राइस कुकर किनेर भोलि चाहिँ कहाँ फ्याँकिराख्नु हो। अब एक दुईवटा अझ कतिवटा छ हौ पाक्नु, अझ कति पाक्नु छ। मैले त पानीहरू सुकेर पनि उयो भएछ, राइस कुकर निभिसकेछ। म त खानुको धुनमा यादै गरिनँ कि। ल म तपाईँ
Too much sleepy.
I'm also feeling sleepy. Now I will take shower, then I will edit this video, then I will post it, then I will sleep. यति खान्छु। यो यही ग्लास अस्ति हामीले यो कोको कोला कम्पनीकोबाट गिफ्ट पाएको थियो हामीले स्टोरमा। सो गाइज, हाम्रो कान्छी पनि आइसकिसकेको छ, डुली डुलाई भएर, डुली डुलाई अफिसर। जामा यो झरेछ नि त।
ए मेरो
कस्तो भयो त आजको ट्रिप तिम्रो? ओइ हुलुमाले राम्रो रहेछ, राम्रो।
एकदम रमाइलो भयो। आमामा
अनि यसले त राम्रो छैन भन्दै आइपुगेको थियो त हौ ऊ त्यो बौरीले।
को आमा धेरै।
अन्त मैले यसो भने, त्यसले यसो भन्यो, खै म कुन चाहिँपट्टि फेस, कुन चाहिँ फेसमा गएँ, राम्रै थिएन भन्दै आएको थिएँ।
म अहिले तपाईँलाई फोटो देखाउँछु।
अन्त ऊ चाहिँ हुलुमाले घुमेर आएको फेस टू, मलाई पनि लैजाऊ है एक दिन।
म चाहिँ फेज टू गएको नि त। फेज टू, फेज टू गएको ल। उयो क्या ठुलो ठुलो बिल्डिङहरू क्या, ठुलो ठुलो बिल्डिङहरू
ऊ चाहिँ यहाँ
क्या, सानो सानो छ नि त,
उता फिस मार्केटपट्टि, उतापट्टि पनि राम्रो रहेछ त हौ। यही जग्गामा पर फिस मार्केटपट्टि भने नि, त्योपट्टि पनि रमाइलो रहेछ है, ठुल्ठुलो स्टोरहरू रहेछ। उसले चाहिँ अब खानु आँटेको छ मोमो, अनि म चाहिँ जानु आँटेको छु नुहाउनु।
ठुलो ठुलो।
म चाहिँ यहाँनिर एप खाउ खाउ खाउ।
म चाहिँ टन्नै खाउँ भनेर नि।
यो चाहिँ कुन चाहिँ लुगालाई पनि दिनुपर्छ, एक दुईवटा यो चाहिँ लुगालाई दिनु पऱ्यो क्या हो।
ऊहरूलाई माया।
यो राखिदिनु ल मायाहरूलाई।
ल मैले यसको खाएँ,
अनि अब चाहिँ म नुहाउनु गएको, यस्तो त हालत भइसक्यो अघिदेखिको। यो त म राति किमा बनाउँदादेखिको म यही लुगामा थिएँ। अहिले त म आज दिनभरि आज म केही गर्नु भ्याइनँ दिनभरि।
यो सँग खाएँ क्या उनीहरूले।
लुगा सुगा धोएँ, लुगा त अहिले सुकाएको हो।
म पनि लुगा धोएँ। भोलि त मेरो फेरि इभिनिङ हो नि त।
भएपछि मेरो त मर्निङ हो।
अब एक हप्ता,
आज म बिहान पनि, आज त म राम्रोसँगले सुतिनँ हौ, ढिलो सुतेँ।
अब एक हप्ता इभिनिङ।
सो गाइस, म चाहिँ अब नुहाउनु गएको। अनि मैले त्यो स्किन नुहाइँदै गरेर पनि स्किन केयर गरेर पनि बसेको। हामी चाहिँ स्किन केयर गर्दैन हो।
Sister, where you going? 20.
अब नुहाउँदै गर्छु, त्यहाँदेखि भिडियो एडिट गर्छु, त्यहाँदेखि पोस्ट गर्छु, त्यहाँदेखि सुत्छु।
20.
So see you guys later, bye. So guys, म चाहिँ एकदम नुहाइधुवाइ गरिसकेर पनि फ्रेस भएर पनि अब चाहिँ ओछ्यान पसिसकेँ हो, तर एउटा खुसीको खबर, हे खतरा, म चाहिँ खुसी छु। मेरो अनुहार चाहिँ एकदम ग्लो गरिरहेको छ होइन, यस्तो चमक्कै टल्किरहेको छ खुसीले। त्यो खुसी चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो कान्छी चाहिँ भोलि नजाने पर्यो। म त लास्टै खुसी छु। म त कस्तो मुटुहरू त यत्रै भइसकेको थियो, चुडिन आँटिसकेको थिएँ होइन, आज जान्छ भनेर।
के नै पाएछ।
अन्त के नै पाएको जस्तो भइरहेको छ। अब अलिक एक दुई दिन भए पनि मेरो साथी हुन्छ नि, अब कति हप्ता 10 दिनसम्म भए पनि मेरो साथी हुन्छ। अनि अघि नहुँ मतलब जान्छ भनेर अलिक दुःख भइरहेको थियो। मोमोसोमो पार्टी सार्टी गऱ्यौँ, पार्टी त के भनौँ, अब खुब मोमो गरेर बनाएर चाहिँ खाने भनेर चाहिँ बनाएको।
दुःख पोख्ने साथी हुन्छ।
अनि मेरो दुःखहरू पोखाउने, मेरो गुनासो पोखाउने बहिनी थियो। अनि ऊ पनि जाने भन्दाखेरि अलिक दुःख लागेको थियो नि त, त्यही भएर आया। अन्त सुतिसक्यो गाइस, दुईजना चाहिँ सुत्यो होइन। बहिनी चाहिँ एकदम जाने भनेर चाहिँ खुब उसको बिस्तरहरू सब
होइन, नधुएको पनि धेरै
बिस्तरहरू सब उयो गरिसकेको थियो क्या, फेरि मिलाउँदैछ हेर्नु ल उसको बिस्तरहरू होइन। यो सबै बेडसिटहरू, यो पिलो कभर, ब्ल्याङ्केट सबै अब जाने भनेर चाहिँ धुइधाइ पारेको, धुइधाइ पारेर चाहिँ यहाँनिर नि उयो गरेको थियो। अनि म पनि बेड यतानिर सिफ्ट गर्नु पऱ्यो भनेर चाहिँ खुब अघि ट्राई गरिहिँडेँ भरे त खुसीको खबर बोक्दै आउँछ ऊ त हो, जाँदिनँ भन्दै ऊ मिलाउँदैछ उसले चाहिँ यहाँनिर बेड उसको। यता हेरिदेऊ न बहिनी, यत्रो हिँडेको चाहिँ दाँत देखाउँदैछ, खुसी छ। म चाहिँ धेरै खुसी छु अरूभन्दा।
म नि धेरै नि।
तिमी यता तिम्रो पनि गुनासो पोखाउ न हौ, अलिक यता आऊ न तिमी पनि।
के गुनासो पोखाउनु?
तिमीलाई कस्तो लाग्दैछ?
अलिक जेल भए पनि सँगै बस्नु पाउनु पर्यो।
अलिक यता आएर बोल न, सुन्दैन अहिले।
अलिक जेल भए पनि सँगै
के अलिक भन न एक दुई शब्द भनेको फेरि फिनिकै फर्केर जान्छ।
के भन्नु त? फेरि आउनेछु म यहाँ फर्केर, म सधैँ सम्झिरहनेछु तपाईँहरूलाई।
ए।
अब त्यही हो। अब यसरी
अनि तिमीलाई यहाँबाट जाँदा खुसी लाग्दैछ कि दुःख लाग्दैछ, त्यो पनि भन न।
अब अलिकति त होइन, मतलब के भन्नु, इन्टरभ्यू नै हो।
पोडकास्ट।
आधी खुसी आधी दुखी।
कभी खुसी कभी गम भनेको जस्तो नभन न।
किनकि अब होइन, अब यहाँ बस्ने बानी छ, अब तपाईँहरूसँग सँगै होइन, अब यति रमाइलो हुन्छ, अब त्यसमा दुखी छु।
यत्रो नै यत्रो बोल्छ, त्यो पनि टाढो गएर बोल्छ, अलिक नजिक आएर बोल न हौ।
अब त्यहाँ गए, त्यहाँ जाँदाखेरि अब होइन त्यस्तै हो।
अलिक नजिक आएर बोल न, कस्तो टाढो बसेर बोलेको हौ।
Bye bye.
ऊ त खुसी छ, डलर पाउँछ।
किनकि त्यहाँ मेरो काम पनि गाह्रो हुन्छ।
डलर पाउँछ भनेर ऊ चाहिँ खुसी छ होइन, हामी चाहिँ डलर होइन
डलर पाउँछु। त्यही भएर त्यही हो।
गधा घोटाइ चाहिँ हुन्छ। ल त्यसो भए
अब काम चाहिँ गाह्रो हुन्छ अब होइन, त्यही हो।
ल धन्यवाद, धेरै धेरै धन्यवाद दुई शब्द राखिदिनु भएकोमा।
काम यहाँभन्दा डबल गाह्रो हुन्छ। मलाई थाहा छ। हस् त, नमस्कार।
ल दर्शन जोजोलापा, बाई।
बाई बाई।
सुनिहाल्नु भयो होला हाम्रो बहिनीको दुई शब्द होइन।
जाटीलाई
ओए अहिले हेर है यहाँनिर तिम्रो फेरि बेइज्जत गराइदिँदिनँ नि म भन्नु नि। ल गाइस अब होइन यति नै हो, मजा आयो मोमोसोमो खानु, टन्नै अगायो, अगाइन्जेल खायो, मिठो भयो। अन्त कति एक हामी 1.5 महिना बाद खाएको होला नि, किनभने अस्ति म आउँदाखेरि खाएको, म आएको 2 महिना भयो नि त,
साह्रै 2 महिना भइसक्यो है।
भइसक्यो नि हौ। अनि चाहिँ अब थाहा छैन अबको अब नेक्स्ट भिडियो कहिले आउँछ भनेर थाहा छैन, किनकि अहिले हाम्रो morning 1 week morning 1 week evening हुँदैछ होइन। अन्त अब
भेट हुनै मुस्किल पो पर्छ त हाम्रो है।
घरिघरि त भेट हुनु मुस्किल हुन्छ, जानु त कथै छैन, अब कहाँ जानुपर्ने कसो जानुपर्ने, बाहिर निस्किआए पनि भएको छैन, कोहीसँग कहीँ जाने। अब छेउछाउको वरिपरिहरू छ, अब प्रायः जसो घुमिसक्यो। अब बहिनीले चेन्ज पाइसकेपछि चाहिँ उसको र मेरो सँगसँगै छुट्टी हुन्छ होला सायद फ्राइडे फ्राइडे, तब चाहिँ एकदम खास खास भिडियो लिएर आउने छु म, भिडियो बनाउने छु। बहिनी र म जाने प्लान छ, हामी यताउता डुल्ने प्लान छ। सो
ल म चाहिँ सुतेँ।
ल thank you so much for watching, bye bye everyone भनेर। सो बहिनी बाई भनिदेऊ। ओइ
बाई बाई, म चाहिँ यहाँ छु ल, जाडो भएर दुईवटा सुतेँ।
हामी त दुई दुईवटा ओढ्छौँ होइन, सबैले एक एकवटा ओढ्छ कि, मेरो पनि दुईवटा छ हेर्नु नि, यो एउटा भएन, यो एउटा भयो, यो मैले घरबाट लिएको, यो चाहिँ मलाई उसले दिएको, हाम्रो डार्लिङले, मेरो बेडको मुनि लिलीले दिएको हो, किनकि मेरो यहाँ एसीको छेउमा छ नि त बेड, अन्त चिसो हुन्छ भनेर त बिमार हुन्छ यो ओढ दिएको हो। अन्त so yeah guys, thank you so much for watching till the end, bye.
You know.